नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र अब आजको पहिलो खबर चाहिँ अजय एडवर्ड्सको सहयोगमा लामाहट्टाको एउटा गाउँमा फेरि श्रमदानद्वारा एउटा सडक निर्माण हुने भएको छ र अजय एडवर्ड्स भ्रमणको क्रममा त्यो गाउँमा पुगेको थियो भने त्यस गाउँका मानिसहरूले अजय एडवर्ड्सलाई रोडको साह्रै समस्या छ भनेर रिक्वेस्ट गर्नुभयो। तपाईहरूले यो भिडियो हेरेर यो सबै कुराको जानकारी लिन सक्नुहुनेछ।
भैलो खेलेर सर हामीले ट्राई गर्दैछु सर।
कति कमायो भैलो?
अलिअलि मात्रै खेल्यो सर हाम्रो त पैसा
कति होइन, कति चाहिँ एकछिन है।
कति 50,000 चाहिँ हामीले कलेक्सन गरेको थिएँ र पनि नसक्ने भएन हामी त्यतिखेर।
जमिन चाहिँ यो खासमल हो कि बगान हो? त्यो डरायो भने त कहिले पनि सक्दैन।
कतिजनाले चाहिँ लोनै आउनु मान्दैन सर कि दुई दिन बस्ने पनि डरले फर्किहाल्छ सर। त्यसले गर्दाखेरि कतिजनाले चाहिँ अब त्यो कारणले गर्दाखेरि चाहिँ लिजमा पनि दिनु परिरहेको छ सर। अन्त हामीलाई यो बाटोको चाहिँ एकदमै जरुरत छ सर कि अब कति हामीले रिक्वेस्ट गऱ्यौँ।
सो गाउँले चाहिँ गर्ने, गाउँले चाहिँ गर्ने हो, श्रमदान चाहिँ गर्ने हो।
हजुर सर, अहिले हामी गरे एकदम सर, हामी श्रमदानको लागि त हामी ओके छ सर।
ओके,
उयो मात्रै छ। अब यहाँसम्म चाहिँ 100 डेज चल्दाखेरि बनाएको, त्यहाँदेखि उकालो चाहिँ हाम्रो अब खालि यो पनि त्यो 100 डेजलै बनाएको कि सर, खालि त्यो उयो मात्रै छ, त्यो म्याटर्स मात्रै क्या।
होइन हेर, हाम्रो काम त के हो भने श्रमदान भन्दैछौ, माथि पनि हामीले काम त हाम्रो सजिलो, अलिकति आँट दिने मात्रै, मेन काम चाहिँ तपाईँहरूको गर्ने होइन तपाईँले। ए भैलो खेलेर कति बनायो?
भैलो खेलेर सर हामीले ट्राई गर्दैछु सर।
यहाँसम्म हो कि यो मैले कति चाहिँ बनायो, कति कमायो भैलो?
अलिअलि मात्रै खेल्यो सर हाम्रो त पैसा
कति होइन, कति चाहिँ एकछिन है।
कति 50,000 चाहिँ हामीले कलेक्सन गरेको थिएँ र पनि नसक्ने भएन हामी त्यतिखेर।
अब सभासद तिम्रो एरिया हो कि अर्को एरिया हो? सभासद तपाईँहरूले जितायो होइन, ल्याउदियो गर्यो, सत्तामा भएन हामी, म ढाँटेको होइन, होइन एक रुपियाँ दिएको छैन जिटिएबाट आफ्नो क्षेत्र हेर्नु, एक रुपियाँ दिएको छैन। म यो सत्य भनेको है, मैले एक लिटर तेल दिएको छैन आफ्नो समष्टि हेर्नु, कुरा बुझ्नु, एक लिटर तेल एक रुपियाँ दिएको छैन। अनि कसरी चाहिँ गर्दैछ हामीले? हामी 8-9 वटा जग्गाबाट जित्यौँ होइन, शनिले अहिले त्यो बाटो श्रमदानसित बनायो, अर्को 3टा बनाउँदैछ, अर्को 5वटा, यति साह्रो पर्छ हामीलाई होइन। दाजु मैले गिटी बालु चाहिँ गरेँ, अलिकति छाना अलिकति त्यसरी हामीले चलाउँ, सत्तामा छैन। अनि सत्तामा हुने मान्छेहरूले पनि अब यस्तो खाले मन कि अब यहाँ हामी हारेको छौँ, त्यहाँ हामी कामै गर्दैनौँ, हाम्रो सोच विचार त होइन नि। यहाँ यो तपाईँहरू जतिजना छौँ, जुनै पार्टीको होस् न, जुनै जातको होस्, जुनै धर्मको होस्, हामीलाई मतलबै छैन। जहाँ दुःख छ काम हुनुपर्छ होइन। माथि यति राम्रो उदाहरण दिएको छ, तपाईँहरूले पनि त्यही उदाहरण आज 15,000 उब्रेर तपाईँहरूलाई म सघाउँछु। अनि तपाईँहरूको गाउँको मान्छेहरूले त्यहाँ 100 जनाले सघायो, तपाईँहरूको पनि त यहाँ छ होला, को दुबईमा गएको छ होला कि बम्बेमा छ होला कि सिलगढीमा काम गर्दैछ होला। आफ्नो टिका लाउँदाखेरि घर राम्ररी जानु सक्ने होइन, बिहा गरेर बुहारी लाउँदाखेरि सो उनीहरूले पनि त 1000-2000 रुपियाँ सघाउँछ होला होइन। सो यसरी नै गरेर यसो बोरा चाहिँ उत्यो गर्नु, अनि म आउँछु तपाईँहरूको काम नेक्स्ट टाइम हेर्नु। आज चाहिँ म खास गरी नि दुईवटा प्रोग्राम छ सिलगढीमा ल, सो तपाईँहरूले आँट गर्नुहोस्। अनि यो लामाहट्टा चाहिँ एउटा उदाहरण बनाउनु, त्यहाँ सरकार छ छैन होइन, हामीले गरौँ न ल। तपाईँहरूलाई आँट दिनु मात्रै आएको है।
ओके, अब भने दोस्रो खबर। दोस्रो खबर चाहिँ कालिम्पोङको मेला ग्राउन्डमा हिजो पहिलो वैशाखको दिन चाहिँ ग्राउन्डमा पानी सोसल मिडियामा आएपछि आज भने कालिम्पोङ म्युनिसिपालिटीले सक्रिय रूपमा काम गरेको छ। चेयरम्यान स्वयं मैदानमा उत्रेर सफाई कर्मचारीहरूसँग यो कामलाई राम्रोसँगले गरेको छ। तपाईहरूले यो भिडियो हेरेर काम गरेको देख्न सक्नुहुनेछ।
सम्पूर्णलाई नमस्कार। आज यहाँनिर सायद सबैजना लागेर हिजोको जुन चाहिँ मेलाटारमा भनिरहेको थियो यहाँ 24 घन्टा पानी जान्छ र हाम्रो मान्छेले पाइँदैन भनेर सत्यता बुझ्नुपर्छ र त्यसको अनर्थ मात्रै लिनुपर्छ। हेर्नुहोस्, यो ब्रिटिसकालीनदेखिको बन्द भएको जग्गा जुन चाहिँ पानी चाहिँ माथि हिलटप जाँदै गरेको पानी चाहिँ फर्केर फर्केर यता रिटर्न आउने पानीलाई चाहिँ वासआउट भनिन्छ नि यसलाई। यहाँबाट बिचबाट ब्रिटिस टाइमदेखि नै बनाएको रहेछ र ब्रिटिस टाइमदेखि नै यो पानी यसरी गइरहेको थियो। हेर्नुहोस् यहाँ कति ब्लक छ। यो ब्लकलाई म्युनिसिपालिटी तथा एसआई अनि साथै यहाँ डिपार्टमेन्टका जति पनि छन् पानी हेर्नुहुने यहाँ र सायद चेयरम्यान सर, सुबिन सर, साथै यहाँ पिएचईका जो पुराना काम गर्ने दाजुभाइहरू साथै सबैजना लागेर चाहिँ यसरी सफा गरिरहेको छ र 12 घन्टा 24 घन्टा कतै पनि पानी गएको छैन। र यो वासआउट पानी चाहिँ जुन चाहिँ पानी चाहिँ तपाईँको ब्रिटिसकालीनदेखि फर्केर रिटर्न जाने पानीलाई चाहिँ मेला ग्राउन्डमा झरिएको थियो, तर त्यही पानीलाई आज सुधार्नुको निम्ति यहाँ चेयरम्यान सर साथै म्युनिसिपालिटीका जति पनि कर्मचारीहरू छन् सबैजना छुट्टीका दिन सबैजना लागेर कसरी हुन्छ यसको समाधानको हेतु लागिरहेका छन्। अन्तखेरि हाम्रा मानिसहरूले बिग्रेका कामहरू मात्रै देखाउने गर्छ, अन्यथा बुझेर र के भएको छ हेर्नुहोस्, यस्तो भएको छ यहाँनिर। यो टोटली ब्लक भएका छन्। हाम्रा कर्मचारीहरू सबैजना लागेर यो ब्लक खोल्नुमा सबैजना एक अर्का नभनिकन यस्तो मैलामा पनि हाम्रा दाजुभाइहरूले म्युनिसिपालिटीको सबैजना मिलेर यसरी काम गरिरहेको छ। र त्यो पानी गएको होइन, त्यो वास आउट भएको पानी मात्रै हो। र जसले देखाइदिनु भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद तथा यो गरेको काम पनि उहाँहरूले देखाउनु पर्ने अनि सराहना पनि गर्नुपर्ने, किनभने यो मैलामा त्यो लेख्ने मान्छेले चाहिँ कतै पनि खुट्टा हाल्दैन। यहाँ काम गरिरहेका मानिसहरू हेर्नुहोस्, यो मैलामा लेख्नेहरूले घरमा सुती सुती लेख्नेहरूले यो कदापि चित गर्नु सकिँदैन। र म्युनिसिपालिटी चेयरम्यान तथा आज छुट्टीको दिन पनि लागिरहेका छन्।
प्लास्टिक हेरेर जुम गर्दा हुँदैन, ठुलो प्लास्टिक कहिलेदेखिको त होला बोतलहरू त। लु हेर्नुहोस् है, हिजो मेलाकनमा देखाउनेहरूले पनि यसो काम गरेको पनि देखाइदियो भने त एकदम राम्रो हुन्थ्यो। यो समय कालिम्पोङमा पुरा पानी परिरहेको छ, यत्रो यत्रो डङ्गुर मैला निकालिरहेको छौँ। र यो अहिलेदेखि होइन, हामी बिहानको 9 बजीदेखि चाहिँ यहाँ जग्गामा छौँ र सम्पूर्ण विभागको टिम हाम्रो जो पानीको कुरा गर्नुहुँदै थियो, पानीको हाम्रो कर्मचारीहरूदेखि लिएर हाम्रो वाटर वर्कसप इन्चार्ज सुबिन सरदेखि लिएर सेनिटरी इन्सपेक्टरदेखि लिएर सफाइ कर्मचारीदेखि लिएर वाटर वर्क्स डिपार्टमेन्टदेखि लिएर हाम्रो डम्बर सरदेखि लिएर सम्पूर्ण हामी लागिरहेको छौँ। जिम्बोदेखि लिएर सुपरभाइजरदेखि लिएर धेरै छन् यहाँनिर साथीहरू। 9 बजी बिहानदेखि काम गरेको। र यो पानी हिजो जुन चाहिँ मूल फुट्यो भन्दै थियो, यो मूल फुट्यो होइन, यो चाहिँ यस्तो पानी चाहिँ तल मजाले फिल्टर भएर निक्लेको रहेछ। वास्तवमा चाहिँ यस्तो प्रकारको अवस्था छ। यहाँबाट हामीले कोट्याउँदा कोट्याउँदा हेर्नुहोस् यहाँभित्र यस्तो डरलाग्दो कहिलेदेखिको यो प्लास्टिकहरू होला, त्यो हेर्नुहोस्। र यो प्रकारले यसरी नाली चोक भएकोले गर्दा अहिले भर्खरै चाहिँ यसरी खोलेर यहाँबाट पास आउट हुँदैछ। र यो चिजहरू पनि यसो हाम्रो मिडियामा, सोसियल मिडियामा देखाउने साथीहरूले देखाइदियो भने अलिक राम्रो हुन्थ्यो। 9 बजीदेखि काम गरेको, फायर ब्रिगेडलाई पनि बोलायो, सिसफुल पनि लगायो होइन, जेसिबी पनि लगायो, पक्लिन पनि लगायो। यहाँ हेर्नुहोस्, जग्गा जग्गा मेला गर्नु कहिलेदेखिको यो पानी नालीभित्र रहेछ।
र यो नै सबै जाम भएकोले गर्दाखेरि आजको दिनमा यो हामीले खोल्दैछौँ। हेर्नुहोस्, यो पानी हेर्नुहोस् यहाँ बग्दैछ अहिले। यही चाहिँ मजाले सफा भएर तल पुगिरहेको रहेछ। हामीले यो मेला ग्राउन्डमा पनि नगरपालिकाले चाहिँ पोक्लिनलाई पनि हालेको छौँ है। यहाँ माथि हालेको छौँ। यसरी काम गरिरहेको छ। अझै हेर्नुहोस् यहाँ नालीभित्र अझै पनि यस्तो अवस्था। यहाँ हेर्नुहोस् मैला, यो सब कोट्याएको। र हिजो यहाँबाट गएर चाहिँ ठिक्क यहाँ मूल धारा देखाउनु हुँदै थियो, यही जग्गामा चाहिँ यहाँकै सिपेज पानी चाहिँ निक्लेको रहेछ। र आज नाली सफा गरेपछि चाहिँ पानी यताबाट पास आउट हुँदैछ। तर हाम्रो सोसियल मिडिया चलाउने साथीहरूले आफ्नै कालिम्पोङलाई चाहिँ मैला देखाएर बदनाम गरेर होइन काम गरेन भनेर देखाउनु भन्दाखेरि चाहिँ काम कसरी गर्नुपर्छ त्यो पनि बताइदियो भने चाहिँ राम्रो हुन्थ्यो। अनि काम गरिँदाखेरि पनि यसो आएर यो कुरालाई पनि यसो गर्दो रहेछ है, वास्तविकता यस्तो रहेछ भन्ने प्रकारको देखाइदिनु भन्थ्यो धेरै राम्रो हुन्थ्यो। तर उहाँहरूको मन मस्तिष्कमा यो भन्ने कुरा कहिले छैन। अनि यहाँनिर जुन चाहिँ वाटर पाइप छ, यहाँ पनि हाम्रो साथीहरू वाटर वर्क्सको हाम्रो नगरपालिका अधीन साथीहरू पसेर यो हामी यहाँ वाटर पाइप पनि हामी डल्लै चेन्ज गर्ने यहाँ साथीहरू अघि आइरहेको छ। र यो पानी परेको तापनि हामी लगातार बिहानको 9 बजीदेखि यसरी काम गरिरहेको छौँ। र यो काम गर्दैछु भनेर देखाएको होइन, आज छुट्टी हो। वास्तवमा चाहिँ आज छुट्टी छ र पनि हामी सबै मिलेर यसरी हाम्रो जग्गाको कुरालाई ठिक बनाऊ भनेर चाहिँ हामी लागिरहेको छौँ। र यस्तो दुरवस्थामा यही पानीको कारणले गर्दा चाहिँ यही पानी चाहिँ बगेर सफा भएर क्रिस्टल क्लियर पानी भएर चाहिँ तल बगेको रहेछ। र 24 घन्टा पानी जुन चाहिँ भन्नुहुँदै थियो त्यो 24 घन्टा पानी चाहिँ यहाँ कहिले बगेको जस्तो देखेन। यहाँ त आज त पानी छैन। 24 घन्टा भन्दा आज पनि पानी बगेको हुनुपर्ने त थिएन। र ठिकसँगले बुझेर सोचेर चाहिँ काम गरेको ठिक हो। र गरिएको काम पनि देखाइदियो भने चाहिँ अलिकति राम्रो हुन्छ काम गर्नेहरूलाई पनि। किनभने यत्रो यत्रो हामीले मैला निकाल्ने काम गरिरहेको छौँ। पानी पास आउट गरेर चाहिँ डल्लै चोक भएकोले गर्दाखेरि यो आज दिनको होइन, धेरै वर्षदेखिको यहाँनिर यस्तो अवस्था रहेछ र यो पानी जाँदै थियो। र कमेन्ट लेख्नेले कसैले भन्दै स्विमिङ पुल बनाउनु आँटेको रहेछ भनेर भन्ने साथीहरू चाहिँ यसो आएर चाहिँ हेर्नु आइदिएको भए हुन्थ्यो। अनि साथीलाई स्विमिङ पुल हुन्छ, यहाँ छ स्विमिङ पुल, डाइप हान्दा हुन्छ यहाँनिर, यहाँ बनाइदिएको छ हामीले है। र काम गर्नु सजिलो छैन, काम गर्नु धेरै सजिलो छ। घरमा बसेर अनि दोष लगाउनु चाहिँ सजिलो छ। र दोष लाउने साथीहरूले मात्रै कालिम्पोङलाई माया गरेको कुरा गर्छ, तर हामी चुपो लागेर काम गर्नेले काम गरिरहेको छौँ। र कालिम्पोङ हाम्रो पनि हो, के काम हामीले गर्नुपर्छ त्यो हामीलाई थाहा छ। र साथीहरूले, मिडियाको साथीहरू, सोसियल मिडिया चलाउने साथीहरू, कमेन्ट लेख्ने साथीहरूले चाहिँ यसो काम गरिँदा पनि यसरी पानी झरीमा आएर काम सकाइदियो चाहिँ धेरै उचित हुन्थ्यो। अनि उहाँहरूलाई पनि हामी एकदम धन्यवाद दिन चाहन्थ्यौँ, किनभने यहाँ सँगसँगै उभिएर काम गरिँदा चाहिँ सबैको कन्ट्रिब्युसनमा कालिम्पोङ बनिन्छ। कालिम्पोङ हाम्रो मात्रै होइन, तपाईँको पनि हो, हाम्रो पनि, सबैको। र कालिम्पोङलाई, हाम्रो कालिम्पोङलाई बदनाम गराउनुपट्टि होइन, यसलाई साफसफाइ र राम्रोसँग व्यवस्थित गर्नेपट्टि चाहिँ लागौँ। अनि साथीहरू कति मोबाइलले पानी परेको त्यो झोडाबाट पानी बगेको, बाटोमा बगेको, टुटेको भत्केको मात्रै देखाउनुमा साथीहरू माहिर हुनुहुन्छ, तर यस्तो काम गरेको पनि आएर देखाउनु सके धेरै राम्रो हुने थियो। र हामी भोकै प्यासै यति बेलासम्म बिहानको 9 बजीदेखि लगभग अहिले 3:15 भयो, छुट्टी हो र पनि हामी सबै गरिरहेको छौँ। यहाँ हेर्नुहोस्, सेनिटरी इन्सपेक्टर पनि यो हालतमा टी सर्टमा जाडोमा कक्रिएर बसिरहेको छ। यी हाम्रो water in charge Subin sir, urban planner पनि छ यहाँ, हाम्रो सुपरभाइजर, सफाइकर्मीदेखि लिएर यी सबै जिम्बो सरदेखि लिएर यहीँ हाम्रो वेल्डरहरूदेखि लिएर सबै साथीहरू छ। र हामी सबै मिलेर चाहिँ काम गरिरहेको छौँ। र जे जति पनि गर्नुपर्छ हामीले नै गर्नुपर्छ, हामी दायित्वमा छौँ र हाम्रो काम हो। र कृपया जे पनि हुँदैछ त्यसलाई देखाइदिनुहोस्, हामीलाई भनिदिनुहोस्, कम्प्लेन गरिदिनुहोस् सोसियल मिडियामा हाल्नुभन्दा अघि चाहिँ।
र हामीले कसरी हुन्छ त्यसलाई इमिडिएट काम गर्ने चाहिँ कुनै पनि कुरा जे पनि काम छ त्यो चाहिँ हामीले इमिडिएट गरेको छौँ। आँखा चिम्लेर बसेको छैनौँ र काम गर्ने हाम्रो जागिर जुन प्रकारको हाम्रो इच्छा छ, जागर छ, त्यो यथावत रहन्छ। तपाईँहरूले जति नै भन्यो भने पनि तपाईँको मुख चल्छ, तर हाम्रो मन मस्तिष्क र हात चल्छ। हजुर, धन्यवाद, thank you.
Okay, अब भने तेस्रो खबर। तेस्रो खबर चाहिँ 113 जना शिक्षक नियुक्तिको विषय धेरै नै चुलिएको तपाईहरुलाई थाहा नै छ। अब 30 अप्रेलको दिन चाहिँ के निर्णय आउँछ सर्वोच्च अदालतबाट त्यो हेर्न नै बाँकी छ। तर अहिले भने एउटा विद्यार्थीले जो चाहिँ रङ्गु उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व विद्यार्थी हुन्, ती विद्यार्थीले चाहिँ शिक्षकहरूको स्याक्रिफाइसलाई चोर दैलो भन्न मिल्दैन भन्दै एउटा भिडियो जारी गर्नुभएको छ। तपाईले पनि यो भिडियो हेर्न सक्नुहुनेछ।
कतिजनाले यस्तो लालछनाहरू पनि लगाएको छ उहाँहरूलाई कि पार्टीको झन्डा पक्रेर पाएको एपोइन्टमेन्ट भनेर। तर मैले त्यो नेम लिस्टमा हेर्दाखेरि सबैको qualification MA BEd, BA BEd, MSc BEd, BSc बीएडहरू देखेँ। त्यो एमए गर्नको लागि कुनै पार्टीको झन्डा पक्रिँदा त एमए को सर्टिफिकेट पाउँदैन होला जस्तो मलाई लाग्छ। बीएड गर्दा पनि कुनै प्रकारको पार्टीको झन्डा पक्रेर बीएडको सर्टिफिकेट पाउँदैन होला जस्तो लाग्छ। यसको निम्ति हार्डवर्क गर्नुपर्ने हुन्छ र most of the teacher were qualified होइन, जसको नेम लिस्ट आउट भयो। अनि चोर दैलोबाट छिरेको भनेर भन्यो है। अब अहिले जतिसम्म मैले बुझ्दाखेरि र देख्दाखेरि अहिलेसम्म हाम्रो जिटिए रिजनमा टिचर रिक्रुटमेन्ट कुनै गभर्मेन्टको एउटा पोलिसी छैन। जुन प्रकारको टिचर अहिलेसम्म रिक्रुट भइरहेको छ भ्याकेन्ट पोस्टहरूतिर, त्यो थ्रु भोलिन्टियर नै भइरहेको मैले अहिलेसम्म जहाँसम्म देखेको छु। र भोलिन्टियर भन्ने साथ सायद नगर्नेहरूलाई थाहा नहोला, तर गर्नेहरूलाई थाहा छ कि कति साह्रो छ भोलिन्टियरली एउटा स्कुलमा गएर खट्नु। मैले खुदै when I joined Rangu Higher Secondary School in class 5 in 2005 है, I completed my higher secondary class 12 in 2012 होइन। त्यस समयसम्म नै मैले मेरो आँखाले देख्दाखेरि, म नाम त भन्दिनँ, गैरीबासदेखिको म्याडम सर, दलगाउँदेखिको सर, धेरैजना सरहरू हुनुहुन्थ्यो अनि रङ्गुबाट पनि धेरैजना सरहरू हुनुहुन्थ्यो जो एज अ भोलिन्टियर पढाउनु आउनुहुन्थ्यो। र गैरीबासदेखि दलगाउँदेखिको आउन त they used to go school on foot क्या, covering 3-4 kilometers, 3-4 kilometer on foot, not one day, more than 10 to 15 years. त्यो स्ट्रगल सोच्नुहोस् उहाँहरूको। र साथसाथै they gave their creamy time of their life in educating the student of our society होइन। किनभनेदेखिको I believe that 18 to 35 years it is a creamy time होइन। त्यो टाइममा मान्छेले अर्न गर्न सक्छ या फिर कुनै प्रकारको बिजनेस गर्न सक्छ, बाहिर गएर काम गर्न सक्छ। तर उहाँहरूले विदाउट एनी सेलेरी होइन, उहाँहरूले आएर यसरी जुन चाहिँ भ्याकेन्ट पोस्टहरूतिर जुन चाहिँ सब्जेक्टको टिचरहरू थिएन त्यस सब्जेक्टलाई कभर गरेर आजको दिनमा म लगायत मेरो अगाडिको ब्याच पछाडिको ब्याचहरूलाई पनि सबैलाई एजुकेटेड बनाउनुमा उहाँहरूको ठुलो योगदान छ भन्ने मैले महसुस गरेको छु। र त्यसरी नै जसरी चोर दैलो भन्यो कि उहाँहरूको यो सेक्रिफाइसेसलाई चोर दैलो भन्न सकिन्छ त? उहाँहरूले त्यति मात्रै होइन, टाइम दिएर मात्रै होइन, आफ्नो घर परिवारमा कति अपुग भयो होला, कति अब घरको कमाउने छोरा एकैजना थियो होला या फिर कति घरको बुहारी थियो होला है, कति उहाँहरूले स्ट्रगल गरेर पढाउनु भयो होइन। तर आजको दिनमा आएर यसरी लालछना लाग्दाखेरि उहाँहरूको परिवारहरूमा के बित्दै होला, उहाँलाई स्वयंलाई के बित्दै होला। कहिलेकाहीँ कुनै सिचुएसनमा के हो, एउटा हामीले एज अ ह्युम्यानिटी होइन, ह्युम्यानिटी मानवताको नाताले पनि हेर्नुपर्ने हुन्छ कतिवटा सिचुएसनहरू। यदि जो व्यक्तिले नकारात्मक कमेन्टहरू गरिरहेका छन् उहाँहरूले स्वयं आफूलाई नै त्यस सिचुएसनमा सम्झेर हेर्नु कस्तो पीडा हुन्थ्यो होला होइन। त्यति मात्रै नभएर I strongly believe that यदि कुनै पनि रिक्रुटमेन्ट या फिर कसैले पनि एपोइन्टमेन्ट पाएको छ without doing any volunteer or without any proper qualification पनि I strongly believe in their termination.
म उहाँहरूको टर्मिनेसनमा बिलिभ गर्छु, बट not every one होइन। कतिजनाले त मेहनत गरेर यसरी काम गरेर होइन, 10देखि 15 वर्ष, 15देखि कतिदेखि 20 वर्ष, 25 वर्षसम्म भोलिन्टियर गर्नेहरू मैले देखेको छु। उहाँहरूले आजको दिनमा जब पाएर गर्दा गर्दा यसरी कतिवटा लालसानाहरू लाग्दाखेरि उहाँहरूको मानमा लाग्यो, उहाँहरूको घरमा कस्तो परिस्थिति आइरहेको होला हामी सबैले बुझ्नुपर्छ। म मात्रै होइन, हामी जस्तो धेरैलाई उहाँहरूले शिक्षित बनाएका छन्। यदि उहाँहरू आएर त्यस दिन हामीलाई नपढाउनु भएको भए सायद नेपालीको टिचरले साइन्स पढाउनु पर्ने सिचुएसन हुन्थ्यो होला, नेपालीको टिचरले इङ्ग्लिसको टिचरले म्याथ्स पढाउनु पर्ने सिचुएसन हुन्थ्यो होला। त्यो सिचुएसनदेखि हामी बाँचेको छौँ। आज हामी प्राउडली भन्न सक्छौँ कि we are educated and only with their sacrifices होइन, उहाँहरूको त्यो सेक्रिफाइसेसले गर्दा मात्रै हामी आज एजुकेटेड हुन सकेका छौँ।
ओके, तपाईहरुलाई चाहिँ यो विद्यार्थीको कुरा कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। अब भने चौथो खबरपट्टि जान चाहन्छु। पानीघट्टा बगान तपाईहरुलाई थाहै छ, पानीघट्टामा धेरै समस्या भइरहेछ, अनसन जारीको जारी छ, लगभग 140 दिन पुगिसकेको छ र अनसन जारी हुँदा हुँदै पनि केही समूहले चाहिँ आज मङ्गलबारबाट बगान सफाई गर्ने अनि बिस्तारो बगान खोल्ने भनेर पनि मिटिङ बसेर उहाँहरूले डिसाइड गर्नुभएको थियो र त्यसै क्रममा चाहिँ आज पानीघट्टा बगान सफाई गर्नका लागि कतिजना कर्मचारीहरू अथवा बगानका श्रमिकहरू त्यहाँ उत्रेका थिए भने यो सफाई कार्यक्रमलाई प्रशासनले भने रोक लगाइएको छ र यो सानो तपाईँले भिडियो क्लिप हेर्न सक्नुहुनेछ।
झुला सुला एकदम गन्दा सन्दा एकदम सबै सफा गर। जङ्गल चाहिँ हुनु भएन।
बगान खोल्नुको लागि त एउटा उनीहरूले एउटा मालिकाना तयारी होइन, बगान तयारी गर्नुको लागि, बगान खोल्नुको लागि त मालिकाना तयारी गर्दैछ। अब फेसबुकमा झुटो कुरोहरू बोल्दैछ। अब 15 सालको प्रोभिडेन्ट फन्ड एकजनाको एकजना लेबर बराबर 1,94,000 भन्दैछ त 885 जनाको हिसाब गर्नु 16 करोड कति भेट्छ? 16 करोड 60 लाख रुपियाँ पैसा इन्भेस्ट गरेर 10 सालको खर्च दिएर त यो कुरो त छैन, आउँदैन नि। झुटो कुरो बोलेर त अब मान्छेलाई बेरोजगार बनाउनु भएन नि यहाँ।
ओ बेरोजगारहरू त लाग न सफा गर, भोलिपल्ट फेरि मालिक काम गर्नुपर्छ त।
अब मालिक यो बगान राम्रो मेन्टेनेन्स भयो, जङ्गल छैन भने त कुनै पनि मालिकले टक्क लिइहाल्छ सर। अब उहाँ फ्याक्ट्री हेऱ्यो गतिविधि त्यस्तो छ, सबै त्यहाँ खर्च छ। अब यहाँ फिल्डमा पनि खर्च देख्यो त को मालिक आउँछ? कोही आउँदैन। त्यही भएर हामीलाई चाहिँ अब उहाँहरूसँग भन्नु पनि केही छैन। हामी आफ्नो रोजीरोटीको लागि हामीले एउटा यो बगानलाई मेन्टेनेन्स गरिरहेका छौँ।
हामी एकदम ल एन्ड अर्डर एकदम मेन्टेन राखेर गर्छौँ, एकदम चिन्ता नगर्नुहोस्। हामी एकदम पिसफुल मान्छे हो, हामी सोसल वर्कर पनि हो र हामी उहाँहरू पनि हाम्रो दुश्मन होइन। उहाँहरूलाई हिजो पनि मैले भनेको छु, हामी उहाँहरूसँग केही दुश्मनी छैन। उहाँहरू पनि आएर सफा गरिदिनु भयो, प्रब्लम छैन, तर झगडा नगरोस्।
जस्तो थियो मैले कुरा सुनेको थिएँ, उनीहरू तपाईँले आयो सफा गरिदिनु, उनीहरू पनि आउने कुरा थियो, तर हामीले पनि नजाने के हुन्छ।
होइन, उनीहरू विरोध भनेको त जङ्गल बनाउनु हो, मतलब हामी सफा गर्नु भनेको त्यसको उल्टा भनेको त जङ्गल बनिदिनु हो नि त।
उनीहरू त्यही त मैले भने, जब त्यस्तो
त्यसले गर्दा
माथिबाट आउँछ
त्यो चाहिँ सफा गर्दाखेरि
सफा गर्दाखेरि यस्तो प्रब्लम भएपछि बाघ आउँछ भनेर जस्तो हात्ती आउँछ, त्यस्तो कुरा राख्दाखेरि फरेस्ट थाना सब बसेर बातमा हामी सफा गर्छौँ।
आइरहेको छ।
त्यही।
ओके, अब भने पाँचौँ अनि आजको अन्तिम खबर, त्यसपछि बोनस न्युजहरू दिनेछु। पाँचौँ अनि अन्तिम खबर चाहिँ हिजो अस्ति 35 नम्बर समष्टिमा टिएमसीबाट धेरै मानिसहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएको तपाईहरुलाई हामीले न्युजमा बताएको थिएँ र यसै कार्यक्रममा चाहिँ रुदेन सादा लेप्चाले केही कुराहरू बोल्नु भएको थियो। आउनुहोस्, तपाईहरुले पनि यो उहाँको वक्तव्य सुन्नुहोस्।
जसले परिवारलाई अगाडि बढाउँछ, जसले आफ्नो परिवारभित्रको एउटा संस्कार छ त्यसलाई अगाडितिर लान्छ, जसले समाजसँग जोडेर त्यस परिवारको रिप्रेजेन्टेसन गर्छ अनि जसले त्यो परिवारको सुख दुःखमा उभिन्छ, त्यो संस्कारिलो बुहारी भलै क्लास 8 पढेको होला, त्यो परिवारको इम्पोर्टेन्स उसँग रहन्छ। संस्कार त्यो हो। हामीले झोला भरेर केही दिनु सक्दैन न, झोला भरेर पुरा भोलिदेखि यहाँका आउने जोडिने युथहरूलाई झोला भरिभरि दिँदैनौँ।
कदाचित पोसिबल छैन मान्छे हरेक इन्डिभिजुअल्सलाई, तर एउटा संस्कार, एउटा त्यो कल्चर समाजलाई दिउँ जसले कुछ गरी खाने हाम्रो युथहरूलाई जब बनाउँछौँ नि, जुन बाउ अनि आमाले गुड एउटा संस्कारमा छोराछोरीलाई शिक्षा दिन्छ नि, शिक्षा दुई खालको, एउटा किताबी शिक्षा अनि त्यस्तो संस्कारिलो शिक्षा, साँच्चै त्यो परिवारले भविष्यमा दुःख पाउँदैन। हाम्रो समाजको डेभलपमेन्ट भन्ने कुरा पहिला मेन्टालिटीको डेभलपमेन्ट हुन अनिवार्य छ। अनि आज हामी सम्बोधन गर्दा, विशेष युवा पिँढीलाई सम्बोधन गर्दा हामी त्यस्ता हौँ, हामी जहाँ छौँ, हाम्रो सत्ता चल्दैछ, त्यस सत्ताको भागीदारीमा तपाईँ उभिँदाखेरि तपाईँले कसरी त्यसको फाइदा लिँदैछ, त्यस्तो ज्ञानहरू तपाईँहरूले प्रदान गर्नु। हामीले राजनीतिभित्र हामी सामेल भएर समाजलाई दिन सकेको गाइडेन्स भनेको यति हो। वाकईमा चाहिँ यो हिजो हाम्रै सम्पत्ति थियो अनि आज पनि रहन्थ्यो, तर आज किन छैन भन्दाखेरि हिजोका नेताहरूले यही संस्कार दिनु सकेन र त्यो सम्पत्ति आज हाम्रो होइन, एउटा भग्नावशेष मात्रै छ। सायद कसैले लुकेर टोइलेट गर्ने मात्रै भयो, सायद कसैले नराम्रो खाने चिज मात्रै त्यो भग्नावशेष भयो, प्रयोग के छ? तर यो जलाइएको कसले हो? बङ्गालीले होइन, यहीँका लिडरहरूले प्रोत्साहन गरेर प्रोत्साहित बनेका युवाहरूले नै डढाएको। त्यस उसले हामी भन्छौँ होइन, हाम्रो युवालाई सठिक बाटोमा डोहोऱ्याउनु हाम्रो मुख्य उद्देश्यले आयो।
ओके, योहरू चाहिँ थियो टप 5 न्युजहरू र आजको टप 5 न्युजहरू चाहिँ यति नै हो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, आज मात्र हाम्रो च्यानललाई देख्नुभएको हो भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब भने बोनस न्युजहरूको पालो। पहिलो बोनस न्युज चाहिँ एक हप्ता अगाडि तकदा ग्लेनबर्न समष्टिमा चाहिँ एउटा महिलाको घर जलेर ध्वस्त भएको थियो। ती महिलाको नाम चाहिँ तिलक कुमारी गुरुङ थियो र उहाँको घर चाहिँ अब फेरि पुनर्निर्माण हुने भएको छ र यो पुनर्निर्माणको कार्य चाहिँ अहिले सुरु भइसकेको छ। बर्खाभन्दा अगाडि उहाँलाई घर सप्ने भनेर उहाँहरूले भन्नुभएको छ र यो तपाईँहरूले सानो भिडियो क्लिप हेर्न सक्नुहुनेछ उहाँको घर विषय केही जानकारी।
नमस्कार सम्पूर्ण मिडिया हेरेर बस्नुभएको महानुभावलाई र विगतको दिनमा जुन दुःखलाग्दो घटना घटेर 10 नम्बरमा है बोजूको घर एउटा लाको लुगा खालि उहाँसँग थियो र आजको दिनमा हामीले यो घरलाई पुनर्निर्माण गर्ने हेतु हाम्रो सम्पूर्ण टिमले आजदेखि पोलिटिकली नभएर एउटा मानवताको हिसाबले हामीले यो बोजूको घर 20-25 दिनमा कम्प्लिट गर्छु भनेर हामीले जुनै एउटा अटुट विश्वासको साथ हामीले आजदेखि हिजोदेखि नै हामीले त्यो घर निर्माण गरे र हामीले फर्स्ट प्लम लगाएर पनि त्यो घरको जुन चाहिँ लेभल नभएर आजदेखि सेकेन्ड प्लम लाउन थाले र जुन चाहिँ हामीले यो बेसलाई चाहिँ एकदम स्ट्रङ बनाएर, हुन त सक्छ हामीले त्यो ठुलो घर नबनाउला तर सुइटेबल एउटा बोजू र एउटा नातिलाई बस्ने एउटा सुइटेबल एउटा किचन एउटा रुम बनाउने हामीले निर्णय लिएको छु। र त्यसमा म सम्पूर्ण तकदाह ग्लेनबर्न समष्टिमा जति पनि युथ युवाहरू हुनुहुन्छ आएर हात बटाइदिने हामी आग्रह गर्दछु, किनभने यो अब रेनी सिजन आउन आँट्यो। रेनी सिजन अब विदिन 1.5-2 महिनामा रेनी सिजन लाग्छ र त्यसले गर्दा आएर जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ पोलिटिकली नहेरेर आएर आफ्नो हात बटाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछु।
म अब अजय सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले अब भन्नुभएको थियो कि अब वचन दिनुभएको थियो कि हामी बोजूलाई घर बनाइदिन्छु भनेर। र भन्नु साथै त्यसकै भोलिपल्टको दिन अब उहाँले आफ्नो टिमलाई पठाएर, आफ्नो मिस्त्रीहरू पठाएर उहाँले काम स्टार्ट गरिदिनु भयो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि साथै यो तकदाह ग्लेनबर्न समष्टिको सनी बोमजन सरलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँलाई पनि है, उहाँ पनि आएर हेरेर जानुभयो होइन। समीर सुब्बा सर दालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि आएर अहिले सकाइदिनु हुँदैछ है, अब यस्तो परेको घडीमा पनि है। अन्त अब हाम्रो गाउँको अब जो जसले पनि सघाउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब दोस्रो बोनसको पालो। दोस्रो बोनस चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले तकदा टिस्टा भ्यालीमा आफ्नो सङ्गठनलाई पुनर्गठन गरेको छ र यो पुनर्गठन गर्नुको मुख्य कारण चाहिँ पार्टी अनि सङ्गठनलाई बलियो बनाउनका लागि हो भनेर पनि जानकारी दिनुभएको छ। र पुनर्गठन गरिसकेपछि सङ्गठनको सभापतिमा चाहिँ श्याम योन्जन चयन भएको छ भने सचिवमा चाहिँ ललित राई चयन भएको छ र उहाँहरूलाई जीटीए चिफ अनित थापाले पनि आफ्नो सङ्गठन अनि पार्टीलाई दरिलो बनाउनमा महत्त्वपूर्ण भूमिका खेल्नुहोस् भनेर पनि भन्नुभएको छ। र अब भने तेस्रो बोनसको पालो। तेस्रो बोनस चाहिँ आज सबैतिर पानी पर्दाखेरि खरसाङ, दार्जिलिङ, कालिम्पोङ जता पनि पानी परेको मात्रै देख्यो आज, तर छङ्गु लेक नथुला सिक्किममा भने हिमपात भएको छ र यो हिमपात देखेर टुरिस्टहरू एकदमै रमाएको पनि खबर आयो र टुरिस्टहरूले यस्तै हिमपातको दृश्यहरू हेर्नका लागि टाढा टाढाबाट आएका हुन्छन् र उहाँहरूले आजको दिन एकदमै इन्जोय गर्यो भन्ने जानकारीहरू पनि आएको खबर प्राप्त भएको छ। र अब भने आजको अन्तिम बोनस र अन्तिम बोनसमा चाहिँ मिरिकका प्रसिद्ध गायक कर्म ग्याल्छेन बमजन अब मेरो भोइस युनिभर्स सिजन 2 का लागि निर्णायकमा चयन भएको खबर प्राप्त भएको छ र उहाँलाई निर्णायकमा चयन गरिसकेको छ र अब उहाँले निर्णायकको भूमिकामा मेरो भोइस युनिभर्सलाई जोइन गर्नुहुनेछ र यो मेरो भोइस युनिभर्स चाहिँ एउटा ठुलो कार्यक्रम हो जहाँ चाहिँ सम्पूर्ण विश्वभरि छरेर बसेको गोर्खाहरूले पार्टिसिपेट गर्ने मौका पाउँछ र यो चाहिँ गायन प्रतियोगिता हो र उहाँलाई यो कार्यको लागि हाम्रो तर्फबाट पनि शुभकामना दिन चाहन्छौँ र यो कार्यक्रमको पनि सफलताको हामी शुभकामना दिन चाहन्छौँ। र अब भने आजको खबरहरू र बोनस न्युजहरू यति नै हो। र यदि तपाईहरुलाई यो बोनस न्युजहरू मन पर्यो र खबरहरू पनि मन पर्यो भने एक सेयर गरिदिनुहोस् र धेरै साथीहरू माझ हाम्रो खबरहरू पुर्याइदिनुहोस् भन्न चाहन्छु। अनि स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। भोलि बिहान फेरि तपाईहरुलाई भेट्छु भन्दै अहिलेलाई छुट्टिन चाहन्छु। Thank you so much.